This is Lal Entertainment.
Nepali सिनेवृत्तमा नायिकाहरूको आगमन भएसँगै पुराना नायकहरू पलायन भइसकेका छन्। कुनै बेला चलेका प्रायजसो नायिकाहरू विवाह गरिसकेका छन्। विवाहपछि पनि कति नायिकाहरू सिनेमामा अझ सक्रिय छन् त कति आफ्नो श्रीमानसँग विदेश पलायन भइसकेका छन्। ग्ल्यामर सिने नगरीमा विवाहपछि सक्रिय भएका नायिकाहरू हातमा गन्न सकिन्छ। आज हामी चर्चा गर्दैछौँ मन मिलेर पनि काम नमिलेर विदेश पलायन भएका अभिनेत्रीहरूको बारेमा। कुरा गरौँ कुनै समयकी चर्चित नायिका विपना थापा। जन्मभूमि, अप्सरा, नाता रगतको आगो, ततसारे बिग्रिस्ने बद्री, मामा भान्जा, मितिनी, माइती, शहीद गेट, ख्यालख्यालैमा लगायत दर्जनौं सिनेमामा काम गरिसकेकी छिन् विपना थापाले। थापाले भारतीय नागरिक आशुतोष भारद्वाजसँग विवाह गरेपछि उनी मुम्बई पलायन भइन्। विपनाका श्रीमान व्यवसायी हुन्। विपनाले सिनेमा खेल्न छोडेको धेरै भइसक्यो। आफ्नो छोरा कुशाग्रहसँग गृहिणी जीवन बिताइरहेकी छिन्। अर्की नायिका हुन् जल शाह। नेपाली सिनेनगरीमा अवतार नेपाली चलचित्रबाट अभिनय यात्रामा प्रवेश गरेकी जल शाह छोटो समयमै उनले थुप्रै चलचित्रमा काम गरेकी थिइन् र आफ्नो छुट्टै पहिचान बनाइसकेकी थिइन्। ठुल्दाई, नेपाली बाबु, बादल पारी लगायत सिनेमामा काम गरेकी शाह अहिले अमेरिकामा बस्छिन्। अमेरिकामा बसोबास गर्दै आएका शरद कुमार रिजालसँग विवाह गरेपछि शाह अमेरिका पलायन भएकी हुन्। श्रीमान व्यवसायी हुन्। केही समय अघि मात्र नेपाल आएकी जलले मिडिया सामु नेपाली चलचित्रमा अझै काम गर्न मन लागेको बताइन्। अर्की नायिका हुन् झरना बज्राचार्य। पूर्व मिस नेपाल तथा अभिनेत्री झरना बज्राचार्यले भारतीय मूलका मलेसियन व्यवसायी राहुल अग्रवालसँग विवाह गरेकी हुन्। थुप्रै नेपाली चलचित्रको साथमा म्युजिक भिडियोमा देखिँदै आएकी झरना हाल आफ्नो श्रीमानसँग मलेसियामा बसोबास गर्दै आइरहेकी छिन्। झरनाले केही समय अघि मात्र एक छोरालाई जन्म दिएकी छिन्। उनी विवाह भएपछि नेपाली चलचित्र क्षेत्रमा देखिएकी छैनन्। अर्की नायिका हुन् गरिमा पन्त। झोला चलचित्रबाट साउथ एसियन चलचित्र अवार्ड समेत हात पारेकी गरिमा हाल यतिखेर बेल्जियममा छिन्। उनका श्रीमान बेल्जियम निवासी हुन्। थुप्रै चलचित्रमा काम गरेकी गरिमाको करियरलाई झोलाले अझ ठुलो बनाइदिएको थियो। तर झोलापछि उनको कुनै पनि चलचित्र सफल भएनन्। चलचित्र नचलेपछि केही समय मिडियामा नदेखिएकी गरिमाले सुटुक्क विवाह गरेकी थिइन्। उनले सामाजिक सञ्जाल मार्फत तस्बिरहरू पोस्ट गर्दै बेल्जियम निवासी हरि शर्मासँग विवाह गरेको सार्वजनिक गरेकी थिइन्। विवाहपछि उनी केही महिना अघि नेपाल आफ्नो श्रीमानसँग आएकी थिइन्। बेल्जियममा गरिमा र उनको श्रीमान रेस्टुरेन्ट सञ्चालन गर्दछन्। अर्की नायिका हुन् अरुणीमा लम्साल। एक समयको चर्चित नायिका हुन् उनी। अरुणीमा लम्साल लगभग 13 वर्ष नेपाली सिने नगरीमा बिताइन्। उनले दाग, दिलमाया, धड्कन, भरोसा लगायत लगभग 52 चलचित्रमा काम गरिसकेकी छिन्। एक छोराकी आमा बनेकी लम्सालले ब्याङ्कर अमृत अर्यालसँग विवाह गरेकी हुन्। श्रीमानले अमेरिकामा ग्रिन कार्ड पाएपछि अरुणीमा विदेश पलायन भएकी हुन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.